कमर्सियल भेहिकल्स भन्नाले के बुझिन्छ भने जसबाट हाम्रो आम्दानी हुन्छ, जसबाट हाम्रो इन्कम बढ्छ, जसबाट हाम्रो आफ्नो आय स्रोतलाई बढाउन सकिन्छ, त्यो भेहिकल्सलाई हामीले कमर्सियल भेहिकल्स भनिन्छ। बस, ट्रक, टिप्पर, ट्याङ्कर यी सबै हाम्रो कमर्सियल भेहिकल्समा पर्छ, किनभने यसले हामीलाई इन्कम दिन्छ, यसले हामीलाई आय स्रोतमा ठुलो मद्दत गर्छ। त्यसैले यसलाई हामीले कमर्सियल भेहिकल्सको रूपमा हामी लिन सकिन्छ। अब यस कमर्सियल भेहिकल्सलाई हामीले कुन तरिकाले, कुन हिसाबले मूल्याङ्कन गरेर, यसको भ्यालुएसन गरेर कसरी हामीले बेच्न सकिन्छ अथवा कुन हिसाबले हामीले यो सेकेन्ड ह्यान्ड कमर्सियल भेहिकल्स लिन सकिन्छ, आज हामीले यस युट्युब च्यानलमा तपाईँहरूलाई बताउनेछौँ। यसरी म विनय पिया फेरि पनि तपाईँहरूलाई यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा हृदय हृदयदेखि नै स्वागतम गर्न चाहन्छु। सपोज मलाई टाटा मोटर्स कम्पनीको ट्रक मोडल LPT 2516 को भ्यालुएसन गर्न छ अथवा भन्ने हो भने मलाई यो सेकेन्ड ह्यान्ड टाटा मोटर्सको ट्रकलाई बेच्नुपर्ने छ अथवा मलाई लिनुपर्ने छ भने अब हामीले कसरी भ्यालुएसन गर्ने त? तपाईँ हामीलाई सबैलाई थाहा छ, कम्पनीबाट कमर्सियल भेहिकल्स मानौँ ट्रक, बस, ट्याङ्कर कुनै पनि गाडी आउनु अगाडि यसको च्यासिस बडी मात्र आउँछ। च्यासिस बडी भनेको जसमा चाहिँ बडीको केही पनि पार्टहरू बनेको हुन्न, सिर्फ कम्पनीको च्यासिस मात्र इन्क्लुड भएर आएको हुन्छ। त्यसलाई चाहिँ हामीले पछि बडी बिल्डर्समा गएर यसको बडीको हामीले मेकिङ कस्ट बनाउँछौँ। सपोज यो टाटा मोटर्स ट्रक जुन हामीले अहिले यसको भ्यालुएसन गर्दैछौँ, यसको कम्पनीबाट भेहिकल च्यासिस कस्ट 38,85,000 रहेको छ। अब यसलाई हामीले बडी बिल्डर्समा गएर यसको बडी बनायो। अब मानौँ सपोज बडी बिल्डर्सले यसको बडी मेकिङ कस्ट 8,58,500 रुपिसको कस्ट निकाल्यो। अब यो टाटा मोटर्स ट्रक यसको मोडल चाहिँ 2012 छ भने अहिले हाम्रो टाइम पिरियड 2019 भइसकेको छ। अब 2019लाई माइनस 2012 गऱ्यो भने टाइम पिरियड अफ भेहिकल्स तपाईँको 7 इयर्स भइसकेको छ। अब ध्यान दिनुपर्ने कुरा के छ भने नर्मली चाहिँ हामीले के गर्छौँ भने भेहिकल्सको च्यासिस कस्टमा हाम्रो डेप्रिसिएसन 10देखि 12%सम्म हामीले काट्छौँ, यसको डेप्रिसिएसन डिडक्सन गर्छौँ। यसै गरी डेप्रिसिएसन हामीले बडी मेकिङ कस्ट जुन हामीले बडी बनाउँदाखेरि जुन खर्च हुन्छ त्यसमा चाहिँ हामीले 12देखि 15% अर्थात् 12देखि 15%सम्म हामीले डेप्रिसिएसन काट्छौँ। अब यहाँ हामीले अघि भने झैँ भेहिकलको च्यासिस कस्ट 38,85,000 रहेको छ। यसमा चाहिँ हामीले के गर्छौँ भने अब depreciation at the rate 10% for 7 years, that is 38,85,000 into 10% into 7 years। त्यो गरेपछि अब आउँछ 27,19,500। यसमा चाहिँ अब हामीले के 38,85,000लाई माइनस गर्छौँ। अब बाँकी हुन्छ हाम्रो 11,65,500। यसको हाम्रो भेहिकलको च्यासिस कस्टको मूल्याङ्कन आउँछ। अब हामीले के गर्छौँ भने बडीको मेकिङ कस्ट सपोज 8,58,500 रहेको छ। अब हामीले अघि भने चाहिँ यसमा डेप्रिसिएसन हामी 12%को हिसाबले काट्छौँ। त्यो हिसाबले depreciation at the rate 12% for 7 years, that is 8,58,500 into 12% into 7 years, that is 7,21,140 हुन्छ। अब 8,58,500मा माइनस गरेपछि अब यो हुन्छ 1,37,000 1360 rupees हुन्छ। अब total cost of vehicles, depreciated vehicle chassis cost plus depreciated body making कस्टलाई add गरेपछि यसको अहिलेको भेरिएसन आउँछ। त्यो भनेको 11,65,500 प्लस 1,37,360 रुपिस हुन्छ। त्यो दुइटालाई एड गऱ्यो भने अब आउँछ टोटल 13,28,160 रुपिस हुन्छ। यसलाई आफ्टर लमसम डिडक्सन गरेपछि, लमसममा डिडक्सन गरेपछि यसको चाहिँ total recommended value of the vehicles 13 lakh अथवा 13 लाखको हिसाबले हामीले सजिलो तरिकाले टाटा मोटर्स ट्रकलाई, यो 2012 मोडलको गाडीलाई सजिलो तरिकाले बेच्न पनि सकिन्छ अथवा हामीलाई चाहिएको खण्डमा। यसै गरी अर्को इक्जाम्पलको लागि हामीले माइक्रोबसलाई पनि लिन सकिन्छ। सपोज माइक्रोबसको मोडल LP 407/34, जुन चाहिँ बनेको साल 2013 रहेको छ। सपोज यसको भेहिकल चेसिस कस्ट 15,19,000 रहेको छ भने यसको बडी बनाउँदाखेरि लागेको खर्च, बडी मेकिङ कस्ट 7,50,000 रहेको छ। अब 2019 अहिलेको इयर्स भइहाल्यो। यसमा चाहिँ time period of the vehicles गर्ने हो भने 2019 minus 2013 गएपछि 6 इयर्स भइसकेको छ। अब हामीले अघिको भनेअनुसार डेप्रिसिएसन हाम्रो 10% हामीले चेसिस कस्टमा हामीले डेप्रिसिएसन डिडक्सन गर्छौँ। यसै गरी बडी मेकिङ कस्टमा चाहिँ डेप्रिसिएसन हामी 12%को हिसाबले काट्छौँ। अब यही हिसाबले जाने हो भने भेहिकल चेसिस कस्ट हाम्रो 15,19,000 रहेको छ। यसै गरी depreciation at the rate 10% for 6 years, that is 15,19,000 into 10% into 6, that is 9,54,000 हुन्छ। अब 15,19,000बाट माइनस 954,000 घटायो भने, सब्ट्र्याक्ट गरेपछि अब चाहिँ यसको चाहिँ हाम्रो कस्ट चाहिँ 6,36,000 चेसिस कस्ट आउँछ। यसै गरी बडी मेकिङ कस्ट हामीले अघिको भनेअनुसार 7,50,000 रहेको छ। यसमा चाहिँ हामीले डेप्रिसिएसन 12%को हिसाबले काट्छौँ। Depreciation at the rate 12% for 6 years, that is 7,50,000 into 12% into 6, that is 5,40,000 हुन्छ। अब 7,50,000बाट हामीले 5,40,000 माइनस गरेको खण्डमा अब आउँछ 2,10,000 हुन्छ। भनेपछि अब चाहिँ total cost of the vehicles add गऱ्यो भने, तपाईँको चेसिस कस्ट र हाम्रो बडी मेकिङ कस्टलाई एड गऱ्यो भने टोटल आउँछ 8,46,000 हुन्छ। यसलाई लमसम डिडक्सन गरिसकेपछि नर्मली चाहिँ 8,40,000को हिसाबले हामीले यसलाई सजिलो तरिकाले यो हाम्रो टाटा मोटर्स माइक्रोबसलाई, 2013 मोडलको गाडीलाई सजिलो तरिकाले 8,40,000मा बेच्न पनि सकिन्छ र हामीले त्यो 8,40,000मा सजिलो तरिकाले कुनै पनि 2013 मोडलको यो माइक्रोबसलाई सजिलो तरिकाले किन्न पनि सकिन्छ।